फेरि पनि स्वागत छ साथीहरू आजको मेरो नयाँ भिडियोमा। साथीहरू, नेपाल प्रहरी जवानको परीक्षामा आउन सक्ने प्रश्नहरू लिएर म यस भिडियोमा उपस्थित भएछु। कृपया तपाईहरू भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु, किनभने भिडियो अति नै महत्त्वपूर्ण हुनेछ साथीहरू आजको भिडियो। ल साथीहरू, आजको भिडियो म स्टार्ट गर्न गइरहेछु।
एक नम्बरमा नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? यहाँ हेर्नु साथीहरू, एक नम्बरमा नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? यसको अप्सनमा दिएछ साथीहरू, क नम्बरमा मनासलु, ख नम्बरमा सगरमाथा, ग नम्बरमा गौरीशङ्कर, घ नम्बरमा कञ्चनजङ्घा। साथीहरू, एक नम्बरको राइट एन्सर अप्सन ग गौरीशङ्कर। दुई नम्बरमा हेर्नु साथीहरू, विश्वका 8000 मिटरभन्दा अग्ला कतिवटा हिमाल नेपालमा पर्दछन्? 8 नम्बरमा हेर्नु साथीहरू, विश्वका 8000 मिटरभन्दा अग्ला कतिवटा हिमाल नेपालमा पर्दछन्? साथीहरू, यसको अप्सनमा क नम्बरमा 8वटा, ख नम्बरमा 9वटा, ग नम्बरमा 10वटा र घ नम्बरमा 12वटा। दुई नम्बरको राइट एन्सर साथीहरू अप्सन क 8वटा। विश्वका 8000 मिटरभन्दा अग्ला कतिवटा हिमाल नेपालमा पर्दछन् त? 8वटा हिमाल नेपालमा पर्दछन्। अब साथीहरू 3 नम्बरमा हेर्नु साथीहरू, यहाँ 3 नम्बरमा घोडाघोडी ताल नेपालको कुन जिल्लामा पर्दछ? 3 नम्बरमा साथीहरू घोडाघोडी ताल नेपालको कुन जिल्लामा पर्दछ? यसको अप्सनमा साथीहरू दिएछ क नम्बरमा कपिलवस्तु, ख नम्बरमा कैलाली, ग नम्बरमा कास्की, घ नम्बरमा झापा। साथीहरू 3 नम्बरको राइट एन्सर अप्सन ख कैलाली। घोडाघोडी ताल नेपालको कुन जिल्लामा पर्दछ त? कैलाली जिल्लामा पर्दछ। अब साथीहरू यहाँ 4 नम्बरमा हेर्नु साथीहरू, यहाँ 4 नम्बरमा हेर्नु साथीहरू, नेपालमा सबैभन्दा पछि स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? यहाँ 4 नम्बरमा साथीहरू यहाँ हेर्नु, नेपालमा सबैभन्दा पछि स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? यसको अप्सनमा दिएछ साथीहरू क नम्बरमा पर्सा राष्ट्रिय निकुञ्ज, ख नम्बरमा सगरमाथा राष्ट्रिय निकुञ्ज, ग नम्बरमा रारा राष्ट्रिय निकुञ्ज, घ नम्बरमा चितवन राष्ट्रिय निकुञ्ज। साथीहरू 4 नम्बरको राइट एन्सर अप्सन क पर्सा राष्ट्रिय निकुञ्ज। नेपालमा सबैभन्दा पछि स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो त? पर्सा राष्ट्रिय निकुञ्ज हो। पर्सा राष्ट्रिय निकुञ्ज सबैभन्दा पछि स्थापना गरेको राष्ट्रिय निकुञ्ज हो साथीहरू। 5 नम्बरमा नेपालमा सर्वप्रथम महाराजाधिराज उपाधि धारण गर्ने नेपालका राजा को थिए? साथीहरू 5 नम्बरमा हेर्नु साथीहरू, ध्यान दिएर सुन्नु साथीहरू, नेपालमा सर्वप्रथम महाराजाधिराज उपाधि धारण गर्ने नेपालका राजा को थिए? यसको अप्सनमा दिएछ साथीहरू क नम्बरमा मानदेव, ख नम्बरमा नरेन्द्रदेव, ग नम्बरमा अंशुवर्मा, घ नम्बरमा गुणकामदेव। साथीहरू गुणकामदेव छ घ नम्बरमा। साथीहरू 5 नम्बरको राइट एन्सर साथीहरू अप्सन ग, यहाँ छ साथीहरू अप्सन ग अंशुवर्मा। नेपालमा सर्वप्रथम महाराजाधिराज उपाधि धारण गर्ने नेपालका राजा को थिए? अंशुवर्मा थिए। अब साथीहरू यहाँ 6 नम्बरमा हेर्नु साथीहरू, यहाँ अब साथीहरू 6 नम्बरमा हेर्नु, आधुनिक नेपालको इतिहास कहिलेबाट सुरुवात भएको पाइन्छ? 6 नम्बरमा हेर्नु साथीहरू, आधुनिक नेपालको इतिहास कहिलेबाट सुरुवात भएको पाइन्छ? यसको अप्सनमा दिएछ साथीहरू क नम्बरमा विक्रम सम्वत 1810, ख नम्बरमा विक्रम सम्वत 1825, ग नम्बरमा विक्रम सम्वत 1910, घ नम्बरमा विक्रम सम्वत 1925। साथीहरू 6 नम्बरको राइट एन्सर अप्सन ख विक्रम सम्वत 1825। यहाँ साथीहरू आधुनिक नेपालको इतिहास कहिलेबाट सुरुवात भएको पाइन्छ त? विक्रम सम्वत 1825 देखि सुरुवात भएको पाइन्छ। अब 7 नम्बरमा साथीहरू, नेपालमा राणा शासनकालको अन्त्य भई प्रजातन्त्रको स्थापना कहिले भएको हो? साथीहरू 7 नम्बरमा हेर्नु साथीहरू, एकदमै राम्रोसँग सुन्नु साथीहरू, नेपालमा राणा शासनकालको अन्त्य भई प्रजातन्त्रको स्थापना कहिले भएको हो? साथीहरू यसको अप्सनमा दिएछ क नम्बरमा 2007 साल 1 महिना 1 गते, ख नम्बरमा 2007 साल 11 महिना 7 गते, ग नम्बरमा 2008 साल 11 महिना 8 गते, घ नम्बरमा 2008 साल 12 महिना 20 गते। 7 नम्बरको राइट एन्सर साथीहरू अप्सन ख 2007 साल 11 महिना 7 गते। अब साथीहरू यहाँ साथीहरू 7 नम्बरको पनि भइहाल्यो साथीहरू। नेपालमा राणा शासनकालको अन्त्य भई प्रजातन्त्रको स्थापना कहिले भएको हो त? 2007 साल 11 महिना 7 गते प्रजातन्त्रको स्थापना भएको हो। 8 नम्बरमा प्रहरी जवान पद कुन श्रेणीमा पर्दछ? साथीहरू तपाईहरू एकदमै ध्यान दिएर सुन्नु साथीहरू। 8 नम्बरमा प्रहरी जवान पद कुन श्रेणीमा पर्दछ? यसको अप्सनमा दिएछ साथीहरू क नम्बरमा राजपत्राङ्कित चतुर्थ, ख नम्बरमा राजपत्राङ्कित तृतीय, ग नम्बरमा राजपत्र अनङ्कित चतुर्थ, घ नम्बरमा राजपत्र अनङ्कित तृतीय। साथीहरू 8 नम्बरको प्रहरी जवान पद कुन श्रेणीमा पर्दछ? यसको राइट एन्सर साथीहरू अप्सन ग राजपत्र अनङ्कित चतुर्थ श्रेणीमा पर्दछ। साथीहरू प्रहरी जवान पद कुन श्रेणीमा पर्दछ त? राजपत्र अनङ्कित चतुर्थ श्रेणीमा पर्दछ। अब साथीहरू यहाँ 9 नम्बरमा हेर्नु साथीहरू, 9 नम्बरमा तलका मध्ये कुन स्थानमा प्रहरी जवानले आफ्नो दैनिक कार्य सम्पादन गर्नुपर्ने हुन्छ? साथीहरू यहाँ 9 नम्बरको हेर्नु साथीहरू, तलका मध्ये कुन स्थानमा प्रहरी जवानले आफ्नो दैनिक कार्य सम्पादन गर्नुपर्ने हुन्छ? साथीहरू यसको अप्सनमा दिएछ साथीहरू क नम्बरमा प्रहरी प्रधान कार्यालय, ख नम्बरमा प्रदेश प्रहरी कार्यालय, ग नम्बरमा जिल्ला प्रहरी कार्यालय र घ नम्बरमा माथिको सबै। साथीहरू 9 नम्बरको राइट एन्सर अप्सन घ माथिको सबै। अब साथीहरू यहाँ 10 नम्बरमा हेर्नु साथीहरू, प्रहरी सेवालाई समावेशी बनाउन महिलालाई कति प्रतिशत आरक्षणको व्यवस्था गरिएको छ? यहाँ साथीहरू लास्ट क्वेसन हो 10 नम्बरको, तपाईहरु ध्यान दिएर सुन्नु साथीहरू। प्रहरी सेवालाई समावेशी बनाउन महिलालाई कति प्रतिशत आरक्षणको व्यवस्था गरिएको छ? साथीहरू यसको अप्सनमा दिएछ साथीहरू क नम्बरमा 15%, ख नम्बरमा 20%, ग नम्बरमा 25%, घ नम्बरमा 30%। साथीहरू यो प्रश्नको जवाब तपाईहरु यो भिडियोको कमेन्ट बक्समा गएर तपाईहरु भन्नु। ल साथीहरू आजको लागि यति नै। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु, किनभने यस्तै यस्तै महत्त्वपूर्ण प्रश्नहरू लिएर म आफ्नो युट्युब च्यानल DNK jobs अपडेटमा उपस्थित भइरहन्छु। ल साथीहरू आजको लागि यति नै, म भिडियोलाई इन्ड गर्न गइरहेछु। धन्यवाद।